पत्रकारिताले नै इथिक्स नाघ्यो भने समाजका अन्य संरचनाहरूले पनि इथिक्स नाघ्छन्, किनभने सबै संरचना अथवा सबै कामको ओभरअल मूल्याङ्कन गर्ने, समीक्षा गर्ने, खबरदारी गर्ने भूमिकामा मिडिया रहनुपर्छ भनेर हामीले भन्छौँ। र सबैको मोनिटरिङ गर्ने निकाय नै अथवा त्यो क्षेत्र नै आफ्नो इथिक्सबाट चिप्लियो भने सही ढङ्गले अरू सबै संरचनाको अथवा राज्यको मोनिटरिङ गर्न सक्दैन, जसले गर्दाखेरि चाहिँ राम्रो थिति बसाल्न हामी सक्दैनौँ। त्यसकारण मिडिया इथिक्सभित्र चल्नुपर्छ भन्ने कुरा सर्वस्वीकार्य कुरा हो। यो कुनै विवादको विषय, यसमा छलफल गरिरहनु पर्ने विषय होइन। यद्यपि सबै गतिविधिहरू, सबै कामहरू, सबै क्षेत्रहरू इथिक्सभित्र रहनुपर्छ, तर त्यसमा पनि मिडिया चाहिँ अझ बढी रहनुपर्छ, किनभने मिडियाले को बेसिक ड्युटी भने चाहिँ हामीले खबरदारी गर्ने भनेर जुन भन्छौँ, त्यसकारण हाम्रो यो भूमिकामा हामीले हामीलाई अब्बल निकाल्नुपर्छ भन्ने मलाई लाग्छ। पत्रकार महासङ्घको चाहना, हाम्रो काम पनि यो पत्रकारिता क्षेत्रलाई कसरी एउटा सबैले स्वीकार्य, नागरिकको विश्वास अभिवृद्धि गर्ने क्षेत्रका रूपमा स्थापित गर्ने भन्ने पनि हाम्रो सम्पूर्ण ध्यान केन्द्रित रहन्छ। जब हामीले आफ्नो चाहिँ कर्म धर्म सही ढङ्गले निर्वाह गर्दैनौँ, त्यति बेला हामीप्रति नागरिकको विश्वास रहँदैन। जब मिडियाप्रति नागरिकको विश्वास रहँदैन, ती मिडिया हाउसहरू, मिडिया इन्स्टिट्युसनहरू अथवा मिडिया कर्म नै आफैमा त तपाईँको एउटा यो कुनै परिणाम दिन नसक्ने एउटा निरर्थक प्रयास, अभ्यास र इन्स्टिट्युसनका रूपमा ती रूपान्तरण हुन्छन्। त्यस कारण यो विषयमा बढी केन्द्रित हुनुपर्छ भन्ने कुरामा पत्रकार महासङ्घले आफूले पनि लबिङ गर्दै आएको छ। पत्रकार महासङ्घ र प्रेस काउन्सिल मिलेर हामीले यो के अरे आचार संहिता पनि जारी गरेका छौँ र त्यो आचार संहितालाई कार्यान्वयन गर्ने सन्दर्भमा निरन्तरको अभियानमा हामी छौँ। र यसमा काठमाडौँ युनिभर्सिटीको चाहिँ यो डिपार्टमेन्ट पनि हामीसँग सँगसँगै भएको अनुभूति हामीले विगतदेखि पनि गर्दै आएको हो र आजको कार्यक्रम पनि त्यही ढङ्गले एउटा नयाँ पुस्ता जो पत्रकारिता क्षेत्रमा प्रवेश गर्दैछ, एउटा एकाडेमिक क्वालिफिकेसनसहित प्रवेश गर्दैछ। हामीले विगतमा देख्यौँ, अभ्यास गऱ्यौँ, एकाडेमिक क्वालिफिकेसन नहुँदै पनि एउटा अभ्यासको आधारमा, प्र्याक्टिसको आधारमा पत्रकारिता गर्नेहरूले यो पत्रकारिता नेपालमा प्रारम्भ गरिदिनु भयो, यहाँसम्म ल्याइदिनु भयो। उहाँहरूप्रति हामी अत्यन्त थ्याङ्क्सफुल हुनुपर्छ, उहाँहरूको अत्यन्त सम्मान गर्नुपर्छ। राज्य जुन ढङ्गले अभिभावक बन्न पर्ने थियो त्यो अभिभावक बनिराखेको छैन भन्ने हामीलाई लाग्छ। र यस्ता के अरे युनिभर्सिटीहरूले अब जुन ढङ्गले यो कोर्स डेभलप गरेर पत्रकारिता पढाउँदै गएको छन्, यसले कता कता अब आउने पुस्ता पत्रकारिताप्रति एउटा सब अब्बल भएर निस्कन्छ र त्यसले पत्रकारिताका सन्दर्भमा अहिले जुन क्वेसनहरू छन्, इथिक्स नाग्यो कि होइन, यो आफ्नो धर्म निर्वाह गरिन कि, आफ्नो न्युट्रालिटी मेन्टेन गरिन कि, आफ्नो त्यो एउटा के अरे क्रिटिकल क्यारेक्टर जुन पत्रकारमा हुने हो त्यो चाहिँ कतै कतै लुज गर्दै गएको छ कि भनेर जुन क्वेसनहरू उठिराखेका छन्, त्यो क्वेसनको समाधान दिने गरी नयाँ पुस्ता आउँछ भनेर हामीले अपेक्षा विश्वास गर्न सकिने अवस्था छ भनेर भन्न सकिन्छ। यो ढङ्गको पढाइको जुन एक किसिमको एक्सेस बन्दै गएको छ र आकर्षण पनि बन्दै गएको छ, यो पनि हाम्रो लागि एउटा सकारात्मक उपलब्धि अथवा आशा गर्ने ठाउँ हो भनेर भन्न सकिन्छ।